हेलो गाइज, आज हामी चाहिँ टक्क हामी सिमीकोट एयरपोर्टबाट चाहिँ हामीहरू टक्क आज हामी चाहिँ अब दोजामतर्फ चाहिँ हामी प्रस्थान गर्दैछौँ। यसो हामी समय मिल्यो भने हामी रलिङ गुम्बा पनि हामी जाने सोचमा छौँ गाइज। अहिले चाहिँ हामी यहाँ अहिले हुम्लाको यो के अरे लप्ली डाँडामा छौँ।
लप्ली डाँडा।
यहाँ बसेर हामी टक्क अहिले सेल्फीको मार्फत चाहिँ हामी भिडियो बनाउँदैछौँ। केही भनाइ छ सरहरूलाई?
बब्बा लागेको छ।
एकदम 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 रमाइलो।
I am happy.
Kalbahadur कस्तो लाग्छ कलबहादुर?
एकदम ह्याप्पी ह्याप्पी।
ह्याप्पी होइन त?
हजुर।
सरहरू चाहिँ ह्याप्पी हुनुहुन्छ अरे है त गाइज। त्यसको साथसाथै म पनि ह्याप्पी छु गाइज। हामी स्टे ट्युन है त। हामी अरू चाहिँ कन्टिन्यू देखाउँछु। माथि टक्क क्लाउडको धेरै असर पनि छ गाइज है त।
आमामामा।
ल अहिलेलाई बाई बाई गाइजहरू।
बाई बाई।
गाउँ चाहिँ यस्तो छ है त गाइज। दामी बस्तीमा पुग्यो होइन त। यस्तो दामी बस्तीमा छ।
कहाँनिर?
के छ कलबहादुर, कस्तो भइरहेछ फिलिङ?
कस्तो सर एकदम
त्यो चस्मा लगाएर बोल्दैन, कस्तो भइरहेछ? यो कुन ठाउँको नाम के हो?
ठिक हो।
ठिक हो। तिम्रो घर कहाँ छ? कटार छ माथि हो?
2-3 मिनट।
ए ल ठिक छ। कस्तो लागिरहेको त गाउँमा आउँदाखेरि?
एकदम राम्रो।
इन्टरभ्यू लाग्दैन कि हाम्रो राइडर सर होइन, राइडर सर अर्को सेकेन्ड राइडर सर, अनि म चाहिँ क्यामेराम्यान मात्र गाइज है त। यो ठे भन्ने गाउँ होइन, ठे गाउँ चाहिँ यस्तो छ है त। हुम्लाको ठे गाउँ चाहिँ गाइज यस्तो दामी छ है।
ख्याल ख्याल हुन्छ नि होइन यहाँको।
ठेको एकदम खङ्खार के अरे, खङ्खार के भन्नु, खङ्खार के भन्ने,
ठेको के अरे
तिमी के हो खुङ्खार?
खङ्कर डन।
डन के हो डिओजी। अर्को राइड पनि आइसक्यो गाइज हाम्रो बाइक है त।
यस्तरी अगाडि त्यो दुईटा मोरपट्टि ह्यान्डल बाङ्गो यता हाल्छु भन्दा अन्त यसो गयो ढल्केर गयो को झन् घडी सडी सब छुटेर कता गइयो।
कता गइसक्यो?
घडी छङ्गै घडी छुटेर कता छङ्गै भएको थियो, अनि त्यहाँ छोड्दै खोज्न।
माथि फालेर नि
हामी टक्क अहिले हामी यो हुम्लाको ठे गाउँमा छौँ है त गाइज। हामी अहिले यहाँ पुगेर टक्क रेस्ट गर्दैछौँ है त। गाउँ चाहिँ दामी छ होइन, देखिरहेको छ, दामी दामी देखिरहेको छ।
गाउँ देखिँदैन देखिरहेको
कलबहादुर जसरी नि मेरो गाउँलाई चाहिँ देखाउनु भन्ने छ, हामी देखाउने प्रयास गरिरहेछौँ है त गाइज होइन। ल भन नि त के तिम्रो यहाँको ठाउँको बारेमा के के यहाँको प्रख्यात?
ठाउँमा यो चुलीको रुखचुलीहरू पाउँछ होइन, अनि ओखरहरू ओखरहरू।
रहेछ क्या उकालो।
अनि यो गाउँको नाम चाहिँ के अरे ओखराबाडा, झाटोपाडा गाउँ भन्छ, झाटोपाडा।
यहाँबाट माथिसम्म त अप्ठ्यारो रहेछ। माथि जाँदाखेरि जाने बेला
सबभन्दा हुम्लाको डेन्जर गाउँ भन्छ चिन्दैन यसलाई, ठे भनेपछि
सबैभन्दा ठुलो बस्ती भएको छे
उतै जाने त्यहाँबाट त्यो तल त्यो बाटो देख्न छैन,
ठुलो बस्ती
गाउँ।
बाटोभरि सिधै त्यो पुल पुगिन्छ क्या।
अनि मान्छे पनि हरामी हुन्छ त्यहाँको ठेको चाहिँ होइन, सबभन्दा ठे गाइज।
त्यसको घर चाहिँ 500 के अरे 700 घर
ए साँच्चै सबै थाहा छ गाइज है त।
माथि जाँदाखेरि उकालोमा
अरू केही चाहियो भने कलबहादुर टक्क कलबहादुर भनेपछि कलबहादुर सबै थाहा हुन्छ गाउँको बारेमा है त गाइज। स्टे ट्युन गाइज है त। ल बाई बाई गर्दै कलबहादुर, हामी अझै कन्टिन्यू गर्छौँ।
उता साइड पल्ट्यो, उतै साइड।
हामी अब कहाँ जाने?
हामी दोजाम
दोजाम जाँदैछौँ। कति टाइम लाग्छ यहाँदेखि अझै?
लाग्छ,
एक राति लाग्छ अझै। हामी दोजामको लागि प्रस्थान गर्छौँ गाइज। हामी रेस्टमा छौँ है त। हामी अरू चाहिँ continue stay tune guys. Hello guys, हामीहरू चाहिँ अब यस्तो अप्ठ्यारो बाटोबाट चाहिँ हामी अब हिँड्नु पऱ्यो होइन, हिँडिरहेछौँ। हिँडेर चाहिँ हामी अगाडि बढ्दैछौँ है त। हामी अहिले त्यहाँ ठेदेखि अलिकति अगाडि आइसक्यौँ। हामी अब दोजाम जानलाई अझै आधी घन्टा लाग्छ रे गाइज। हामी दोजाम जानलाई चाहिँ हामी रेडी छौँ। कुनै बाटोमा हामी हिँडिरहेछौँ, कुनै बाटोमा बाइकमा चढिरहेछौँ होइन। जो आजको डे चाहिँ एकदमै मेमोरेबल हुनेवाला छ गाइज होइन। अफरोडको बाटो अनि टक्क दामी होइन, टक्क बाइक पनि दामी आइरहेछ होइन। बाइकहरू त्यहाँ छ, म यहाँ छु होइन। जस रमाइलो भइरहेछ गाइज होइन त। आज यस्तो अप्ठ्यारो बाटोमा हामी हिँडिरहेछौँ, भिडियो बनाइरहेछौँ है त। हामी चाहिँ अहिले टक्क हरियाली ठाउँमा आइपुग्यौँ होइन गाइज। शीतल ठाउँमा चाहिँ टक्क शीतल ठाउँमा छौँ, वरिपरि टक्क हामी बसेर चाहिँ गरिरहेका छौँ गाइज है त। टक्क गाडी साइडमा छ। सरलाई चाहिँ कस्तो लागिरहेछ सर? आज रमाइलो लागिरहेछ सरलाई?
एकदम एकदम रमाइलो छ सर, एकदम। हामी चाहिँ आज चाहिँ यो रलिङ गुम्बा घुम्ने भन्ने चाहिँ प्लानिङ हो, तर चाहिँ अब त्यहाँ समय अभावका कारण हामी चाहिँ यो के अरे दोजाम खोला जाने भन्ने चाहिँ
हजुर, प्लानिङ मान्छेको हामी दोजाम प्लानिङ छ होइन, कार्यक्रम छ है त। हामीहरू यहाँ रोकिरहेछौँ, साथीहरू गइसक्यो, हामी पनि जान्छौँ है। उहाँ चाहिँ हाम्रो अर्को ग्याङ पनि यहाँ पुगिसकेको छ गाइज त। अरे गाइज छ। अब हामी पनि जान्छौँ है त। गाइज त्यो खोलाको पानी पनि छ होइन, माथिहरू त्यस्तो छ खोलाहरू। है त। ड्राइभ गर्दा हुन्छ ड्राइभ गाइज। अब चाय ग्लास खायो भने त लागिहाल्यो नि अब। तिनजना आइसक्यो, धेरै भारी बोकाइदियो बिचरालाई। सानो छ दोजाममा अब हामी लगभग 5-10 मिनटमा पुग्छौँ होला गाइज है। गाइज हामी यहाँ झर्नु पऱ्यो, उकालोमा टाल्दैन बाइकले, झरेर हिँड्दैछु गाइज है त। बाइकबाट टक्क झरेर हिँडिरहेको छु गाइज। जाँदिनँ उकालोमा के गर्ने गाइज, यस्तै छ पहाडको बाटोमा। टक्क अब नजानेको अवस्था छ। बाइक गइसक्यो, अब चाहिँ कर्णाली रेकर्ड छ। अनि यहाँ पछाडि चाहिँ हाम्रो कलबहादुर टक्क पछाडि हिँडेर छ होइन। यहाँ पछाडि चाहिँ हजुर पहाड जस्तो गाइज होइन त गाइज। कस्तो लाग्छ,
पहाड पहाड देखाउनु पहाड।
कस्तो लाग्छ कलबहादुरलाई? कलबहादुर कस्तो लागिरहेछ त?
हजुर एकदम राम्रो सर।
दामी लागिरहेछ।
हजुर हजुर।
कलबहादुर र म टक्क अहिले अब यहाँ झरेर हिँड्दैछौँ। कलबहादुरलाई पनि बाटो थाहा रहन्छ खासमा होइन, हामी त्यही भएर अहिले हिँड्नु परेको अवस्था छ गाइज। हिँड्न अलिक गाह्रो हुँदो रहेछ पाहाडमा होइन,
पहाड सर एकदम
पहाड पनि भयो अनि अग्लो ठाउँ पनि भयो नि त, त्यही भएर पनि अलिकति गाह्रो जस्तो फिल भइरहेछ।
ए
तर हामी त्यो साथसाथै हामी भिडियो बनाउँदै रमाइलो गर्दै अगाडि बढिरहेछौँ। कलबहादुर अलिअलि बोल्न छोडिसक्यो अहिले होइन। के गर्ने गाइज, यस्तै छ उकालो बाटोमा। जस आजको दिन चाहिँ रमाइलो भइरहेछ। जस हुम्लाको अब दोजाम हेर्नलाई पनि हामी दुःख गरिरहेछौँ होइन। होइन त कलबहादुर? के हजुर, के त्यत्तिको हजुर भन्दै
होइन, के भन्नु त ढुकिसक्यो बोल्नाले।
कलबहादुर हाम्रो पुरा नजर होस् हजुर सर हजुर भन्छ। के गर्ने गाइज, बाटो ऊ तल छ नि त, बाटो तल छ।
कहाँ पुग्यो त भोकैलाई?
हामी यत्रो बाटो अझै हिँड्नु पर्छ गाइज, उकालो बाटो मात्र छ।
पहाड देखाउनु अगाडिको
माथि पछाडि पहाड चाहिँ यस्तो छ गाइज। ल गाइज हामी हिँड्न गाह्रो भयो, साफिया धेरै भयो गाइज। हामी एकछिनमा कन्टिन्यू गर्छौँ है त। यस्तो बगिरहेछ गाइज होइन, यस्तो छ सरर यहाँ
हेल्प गराउँदा आउँछ यार।
हेर्नु कर्णाली दामी देखिरहेको छ नि त, कर्णाली रिभर दामी देखिरहेछ गाइज होइन। सुनौलो पानी औ त्यहाँ बनाउनुपर्छ गएर। माथि यस्तो दामी हिमाल छ, अनि साट्टै यहाँ फेरि यहाँ ट्र्याक्टर फसेछ गाइज। अनि त्यहाँ चाहिँ हाम्रो साथीहरू हुनुहुन्छ, यस्तो छ गाइज। यहाँ चाहिँ हाम्रो कलबहादुर सर हुनुहुन्छ फेरि। टक्क मौरी घर चाहिँ यस्तोमा छ, यस्तो बाटो छ, यस्तो बाटो छ होइन, यस्तो छ अनि यस्तो छ अनि यहाँनिर चाहिँ मौरी घर छ। टक्क हामी यहाँदेखि नै अब लास्ट फाइनल डेस्टिनेसन भनेर हामी यहाँदेखि अब फर्किन लाग्छौँ। कलबहादुर फर्किन लागेको हामीहरू, हामी टक्क फर्किँदैछौँ। हामी अब टक्क यहाँदेखि फर्किँदैछौँ है त गाइज। अनि हामीदेखि तल बसेर टक्क खाजा खाएर अनि फेरि हामी फेरि सिमीकोटमा जान्छौँ है त गाइज। टक्क यहाँ चाहिँ अब खाँदैछौँ। यहाँ चाहिँ के पाक्दैछ कलबहादुर? यहाँ के पाक्दैछ कलबहादुर?
चाउचाउ पाक्दैछ, चाउचाउ।
चाउचाउ पाक्दैछ हाम्रो यहाँ। हाम्रो एकजना राइडर सर चाहिँ सुतिसक्नु भएको छ है थाकेर। उहाँ चाहिँ राइडर सरको मैले टेक ओभर गरेँ हो।
चाउचाउ पाक्दैछ यी चाउचाउ।
अनि यहाँनिर चाहिँ गाइज म छु है त, म चाहिँ यहाँनिर बसिरहेको छु। यहाँ चाहिँ चाउचाउ खाँदैछौँ हामीहरू। देखाइछु त, देखिरहेको छु म।
चाउचाउ पाक्दैछ, चाउचाउ होइन सर?
चाउचाउ पाकिरहेको छ, चाउचाउ पाकिरहेको छ कलबहादुर।
हजुर सर।
चार्ज सकियो, उहिलाउनु पर्ने छ डाटा। फाइनल्ली हामी दोजामको उयोमा पुगिसकेका छौँ। सिटी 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 चढ्ने ठाउँमा होइन गाइज।
ल
प्रोग्राम यहाँ छ। हजुर टक्क सरहरू हालेर हाल्न भरिनु भएको छ होइन। होइन खड्का सर कस्तो भइरहेछ? खड्का सर रमाइलो भइरहेछ? कस्तो भइरहेछ कलबहादुर
एकदम।
सर चाहिँ कस्तो भइरहेछ? हाम्रो ज्यानजी सर चाहिँ रिचाउनु भएको छ अझ ढिलो भयो भनेर। हामीहरू चाहिँ फोटासोटा खिचेर बसिरहेको छ भयो त गाइज। यहाँ छ, यहाँ छ, यहाँ छ है त। फाइनल्ली हाम्रो अब आजको दिनको हामी अन्तिममा आइसकेका छौँ गाइज है त। हामी अन्तिममा आएर अब फाइनल्ली गाइज अब हामी टक्क खाजा खाने टाइम भइरहेको छ गाइज। हामी यहाँ छ खान्छौँ, सरहरू खाँदै हुनुहुन्छ होइन। टक्क यहाँ नाम छ, फ्यान्टा स्यान्टा छ, सरहरू हेर्नु भएको छ। अनि म यहाँ छु गाइज है त। हाम्रो आजको घुमाइ चाहिँ दामी भइरहेछ होइन। होइन त सरहरू, हाम्रो हो कि सरहरू रमाइलो भइरहेछ कि छैन? गरेर खै त जोसै छैन यहाँ, जोसै छैन खै त। खाँदैछौँ गाइज, स्टे ट्युन। अब हामी खाजा खाएर फेरि आफ्नो सिमीकोट होइन, सिमीकोट गएर हामी आज हाम्रो यात्रा सकिन्छ। अनि त्यही गर्छौँ टक्क। आज धेरै थाकेको छ, त्यहाँ गएर रेस्ट गर्छु अनि फेरि भोलि स्टे ट्युन गाइज है त।